Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
आज माघे संक्रान्ति पर्व मनाइँदै सुर्खेत सहित पश्चिम नेपालका थारू समुदायमा माघीको रौनक।
कर्णाली प्रदेशका 25% ओडामा अझै विद्युत पुग्न सकेन, जम्मा 10% ओडामा मात्र विद्युतीकरण।
अमेरिकामा एक सातादेखि लागेको आगोबाट 24 जनाको मृत्यु, 80,000 विस्थापित, आगलागी अझै नियन्त्रणमा आएन।
र तेस्रो चुली क्लब च्याम्पियनसिप भलिबलको उपाधि लेकबेसी नगरपालिका सुर्खेतलाई, भगवतीमाई गाउँपालिका दैलेख उपविजेतामा सीमित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। आज देशभर माघे संक्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर माघे संक्रान्ति भनिन्छ। आजदेखि उत्तरायण शुरू हुने भएकाले दिनभन्दा रात छोटो हुँदै जान्छन्। उत्तरायण शुरू हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। थारू समुदायले माघ 1 गतेलाई माघी पर्वको एवं नयाँ वर्षको रूपमा मनाउँदै आएका छन्। तराईवासीले नहान अर्थात नुहाउने पर्वका रूपमा मनाउँछन्। तराईवासीले आज अनिवार्य नुहाउनु पर्ने मान्यता राख्दछन्। आज बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। उत्तरायण भएपछि शुभ कर्म गर्न उत्तम मानिने धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईको भनाइ छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तेलका परिकार, तरुल, पालुङ्गो, खिचडी लगायतका खानेकुरा खाने चलन रहेको छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। तरुल पुसको अन्तिम दिनमा पकाएर माघी राखेर माघी माघमा खाने प्रचलन समेत विभिन्न ठाउँमा रहेको छ। यसलाई पुसमा पाके माघमा जाके भन्ने उखानका रूपमा पनि प्रयोग गरिन्छ। आज सरकारले सार्वजनिक बिदा दिएको छ।
यसैबीच सुर्खेत सहित पश्चिम नेपालका थारू समुदायमा माघी पर्वको रौनकले छाएको छ। थारू समुदायमा बसोबास गर्ने गाउँ बस्ती अहिले माघीमय भएका छन् भने थारू जातिको परम्परा, लोक संस्कृति झल्किने मगौटा नाच तथा लोकगीतको ले माघीको रौनक बढाएको छ। विशेष गरेर पुस महिनाको अन्तिम दिन अर्थात् हिजोदेखि सुरु भएको माघी पर्व माघ 2 गतेसम्म हर्ष उल्लासको साथ मनाइने गरिन्छ। माघी पर्वमा माघ 1 गतेलाई थारू समुदायले नयाँ वर्षको रूपमा समेत लिने गरेका छन्। आज बिहानैदेखि थारू गाउँहरूमा मासुका लागि जिता मार्ने, बङ्गुर काट्ने क्रियाकलाप सुरु भइसकेको थारू अगुवा मानबहादुर चौधरीले बताउनुभयो। राति थारू जातिको संस्कृति अनुसार नाचगान गरी रातभर जागराम बस्ने, भगवानका नाममा ध्वनि जगाएर धमार भजन कृति गर्ने, त्यसैगरी आगो ताप्ने, गन्जी तरुल जस्ता विभिन्न परिकार बनाएर माघीमा खाने प्रचलन समेत रहेको छ। माघे संक्रान्तिका दिन अर्थात् आज बिहानै थारू समुदायमा बिहानै उठेर नजिकैको नदी तलाउमा गई नुहाइधुवाई गर्ने र नुहाउने बेला नदीमा डुबुल्की लगाएर सिक्का पैसा छोड्ने समेत परम्परा रहेको छ। माघी पर्व पछिल्लो समय विभिन्न क्षेत्रमा मनाउँदै आएको छ। आजको पर्वलाई विशेष महत्वका साथ हुने गर्दछ। आजको पर्वको अवसरमा विभिन्न समुदायले आफ्नो तरिकाबाट मेला महोत्सवको समेत आयोजना गरिरहेका छन्।
कर्णाली प्रदेशका 177 वडा अर्थात 25% वडामा अझै विद्युत पुग्न सकेको छैन। नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय सुर्खेतले कर्णालीका 718 वडा मध्ये 70 अर्थात 10% वडामा मात्र पूर्ण विद्युतीकरण भएको जनाएको छ। 417 वडा अर्थात 66% वडामा आंशिक विद्युतीकरण पुगेको छ भने 177 वडा अर्थात 25% वडामा अझै विद्युत पुग्न सकेको छैन। विद्युतीकरण नभएका कर्णालीका 177वटा वडा कार्यालयहरूले सोलरको भरमा नागरिकलाई दैनिक सेवा प्रवाह गर्दै आएका छन्। सुर्खेतको पञ्चपुरी नगरपालिका 1 र 7, चौकुने गाउँपालिका 1, 2, 3, 4 र 5, बराहताल गाउँपालिकाको 3, 4 र 6 विद्युतीकरण हुन बाँकी छ। यस्तै दैलेखको आठबेसकोट नगरपालिका 2, 5 र 9, ठाटिका 4, हुम्लाको नामखा गाउँपालिकाको 3, 2, 3, 4, 5 र 6, खारपुनाथ गाउँपालिकाको 2 र 3, सर्केघाट गाउँपालिकाको 8, त्यस्तै चंखेली गाउँपालिकाको 6 वडा, अदान्चुली गाउँपालिकाको 6 वडा र ताजाकोट गाउँपालिकाको 5 वडामा विद्युतीकरण हुन सकेको छैन। सल्यानको बनकार कुपन्य नगरपालिकाको 12, जाजरकोटको छेडाघाट नगरपालिकाको 2, 3, 4, 7, 8, 9 र 10, त्यस्तै त्रिवेणी नलगाड नगरपालिकाको 9, 13, त्यस्तै कुसे गाउँपालिका वडा नम्बर 5 बाहेकका 8 वडामा विद्युतीकरण हुन सकेको छैन। जाजरकोटकै जुनीचाँदे गाउँपालिकाको वडा नम्बर 5 बाहेकका 10वटा वडा, बारेकोट गाउँपालिकाका 8 र 9 बाहेकका 7 वडामा पनि विद्युतीकरण भएको छैन। कालीकोटको पचाल झरना गाउँपालिकाको 2, महाबे गाउँपालिकाका 5, त्यस्तै जुम्लाको कनका सुन्दरी गाउँपालिका 1, 2, 4 र 8, सिन्जा गाउँपालिका 1, 2, 4 र 6, हिमा गाउँपालिकाको 3 र 6, तिला गाउँपालिकाको 6, 8 र 9, गुठीचोर गाउँपालिकाको 1 र 2 वडामा विद्युतीकरण भएको छैन। डोल्पाको डोल्पा बुद्ध, फोक्सुण्डो, जगदुल्ला, मुड्केचुला, काइके र छार्का ताङसोङ गाउँपालिकाको वडा नम्बर गाउँपालिकाका 43 वडा, रुकुम पश्चिमको सानी भेरीका 10 र 11, मुगुको छानाथारा नगरपालिकाको 9 र 10 र 11, त्यस्तै मुगुम कार्मारोङ गाउँपालिका 9वटै वडा, सोरु गाउँपालिकाका 11वटै वडा र खत्यार गाउँपालिकाका 11वटै वडामा विद्युतीकरण हुन सकेको छैन।
3000 बढी दुग्ध उत्पादन किसानलाई कर्णाली प्रदेश सरकारले प्रोत्साहनका लागि 1,23,000 उपलब्ध गराएको बताएको छ। प्रदेश सरकारले विनियोजित रकमबाट 7 जिल्लाका दूध उत्पादन किसानलाई प्रोत्साहन स्वरूप बैंक खाता मार्फत भुक्तानी गरेको छ। गत आर्थिक वर्षमा कर्णालीका 3776 जना दुग्ध उत्पादन किसानलाई रकम दिइएको हो। गत आर्थिक वर्षमा प्रदेशभर उत्पादन भएको 37,91,429 लिटर दूध उत्पादन भएको थियो। मन्त्रालयले आर्थिक वर्ष 78-79 देखि कर्णालीका दूध उत्पादक किसानलाई उत्पादकको आधारमा प्रोत्साहन रकम दिने निर्णय गरे अनुसार रकम वितरण गर्दै आएको छ। कर्णालीका 10 जिल्लामा दुई प्रकारका मापदण्ड बनाएर अनुदान दिँदै आएको छ। साबिकको कर्णालीको कालीकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पाका किसानलाई प्रति लिटर 10 उपलब्ध हुने भएको छ। यसैगरी साबिकको भेरीका जाजरकोट, दैलेख, सुर्खेत, राप्ती, रुकुम पश्चिम, सल्यानका किसानलाई प्रति लिटर 5 रुपियाँका दरले अनुदान रकम दिने मापदण्ड बनाइएको छ। सबैभन्दा बढी प्रोत्साहन बापत पाउनेमा सुर्खेतमा रहेका छन्। सुर्खेतमा 2041 किसानलाई 28,48,875 लिटर दूध बापतको 49,29,000 उपलब्ध गराइएको छ। यसैगरी सल्यानका 661 किसानलाई प्रोत्साहन बापत 13,34,000 रुपियाँ प्रदान गरिएको छ। गत वर्ष सल्यानमा 2,66,895 लिटर दूध उत्पादन भएको थियो। रुकुम पश्चिमका 477 जना किसानले उत्पादन गरेको 3,02,287 लिटर दूध बापत 15 लाख रुपियाँ वितरण गरिएको बताइएको छ। उता जाजरकोटमा 71 जना किसानलाई 4,22,000 रुपियाँ उपलब्ध गराइएको बताइएको छ। कालीकोटका 70,000 लिटर दूध उत्पादन गर्ने किसानलाई 7 लाख रुपियाँ अनुदान रकम उपलब्ध गराइएको बताइएको छ। पशुपन्छी विकास निर्देशनालय कार्यालयका प्रमुख कृष्ण प्रसाद पंगेनीले यी जिल्लामा दूध उत्पादन डेरी तथा सहकारीले दूध बिक्री गरिरहेको भन्दै त्यस क्षेत्रमा उत्पादन गरेका कृषकहरूलाई राहत स्वरूप आफूले रकम उपलब्ध गराएको बताउनु भएको छ। कर्णालीमा लुम्बिनी प्रदेशको बाँके र बर्दिया जिल्लाबाट दूध आयात हुने गरेको छ। कर्णालीमा प्रदेशबाट 6415 मेट्रिक टन दूध निर्यात गरेर 42,92,50,000 निर्यात भएको मन्त्रालयको तथ्याङ्क रहेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले आज माघे संक्रान्ति पर्व मनाइँदै सुर्खेत सहित पश्चिम नेपालका थारू समुदायमा माघेको रौनक, कर्णाली प्रदेशका 25% वडामा अझै विद्युत पुग्न सकेन, जम्मा 10% वडामा मात्र विद्युतीकरण लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकेको राप्ती सुनारी 1 सौरी मोड स्थित पूर्व पश्चिम राजमार्गमा भएको सड़क दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले ना 8 ख 333 नम्बरको ट्र्याक्टर र भे 9 प 9517 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको जनाएको छ। दुर्घटनामा धनगढ़ी उपमहानगरपालिका 3 बस्ने वर्ष 48 का घनबहादुर शाही र धनगढ़ी 14 बस्ने वर्ष 35 का रूपेश बस्नेतको ज्यान गएको हो। दुवैजनाको नेपालगंज मेडिकल कलेज कोहलपुरमा शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुवै सवारी साधन तीव्र गतिमा रहेकाले नियन्त्रण गर्न नसकी ठोकिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ।
नेकपा एकीकृत समाजवादी कर्णाली प्रदेश कमिटिले जिल्ला र प्रदेश सदस्यहरूले अनिवार्य रूपमा आफ्नो सम्पत्ति विवरण पार्टीलाई बुझाउन पर्ने निर्णय गरेको छ। पुस 26 र 27 गते वीरेन्द्रनगरमा बसेको एकीकृत समाजवादी कर्णाली प्रदेशको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले गरेका निर्णय सार्वजनिक गर्दै एकीकृत समाजवादीका प्रदेश अध्यक्ष ठगेन्द्र प्रकाश पुरीले बैठकबाट प्रदेश कमिटिमा रिक्त रहेका उपाध्यक्ष 2 जना, उपसचिव 2 जनालाई सचिवालय बैठकबाट सहमतिको आधारमा छनौट गरी 10 सदस्यीय सचिवालय गठन गरिएको बताउनु भएको छ। सचिवालयले मापदण्डलाई आधार बनाई प्राथमिकता अनुसार थप सचिवालय सदस्यको नामावली तयार गरी अर्को बैठकमा पेश गर्ने समेत उहाँले बताउनुभयो। यसैगरी कर्णाली प्रदेश सरकारले जनताका काममा उत्तरदायी भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष एकीकृत समाजवादीले निकालेको छ।
जुम्लामा सरकारले जन्म र मृत्युमा दिने चामल यस आर्थिक वर्षबाट 20 केजीबाट बढाएर 30 केजी पुर्याइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जुम्लाले आर्थिक वर्ष 2080-81 मा 796 जनाले यो सेवा लिएको जनाएको छ। जन्ममा सेवा लिनेको संख्या 733 जना छन् भने मृत्युमा 63 जनाले सेवा लिएका छन्। जुम्लामा चालु आर्थिक वर्षमा 189 जनाले जन्म र मृत्युमा चामल लिएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जुम्लाका अनुसार चालु आर्थिक वर्ष 81-82 मा जन्ममा सेवा लिनेको संख्या 164 र मृत्युमा सेवा लिनेको संख्या 25 रहेको छ। कार्यालय प्रमुख मनोज जोशीले यस वर्ष साउनदेखि 30 केजी वितरण गरिँदै आएको बताउनुभयो। यो आर्थिक वर्षमा भने 2,98,950 को चामल वितरण गरिएको छ भने 85,500 रूपियाँ ज्याला रकम समेत दिएको उहाँको भनाइ छ। प्रमुख जोशीले यस आर्थिक वर्षमा 36 जनालाई 1,000 का दरले 36,073 जनालाई 500 का दरले 36,500 र ज्याला समेत उपलब्ध गराइएको बताउनु भएको छ। कार्यालयले सिन्जा क्षेत्रलाई 1,000 र तातोपानी क्षेत्रलाई 500 का दरले चामल लिन आउनेलाई ज्याला सहित उपलब्ध गराउँदै आएको जनाएको छ।
बर्दियाको ठाकुरबाबा नगरपालिकामा प्रथम ठाकुरबाबा उद्योग कृषि पर्यटन प्रविधि तथा सांस्कृतिक महोत्सवको आयोजना गरिने भएको छ। ठाकुरबाबा उद्योग वाणिज्य संघले बर्दिया राष्ट्रिय निकुञ्ज लगायत बर्दिया जिल्लाको पर्यटन प्रवर्धनका लागि आगामी माघ 14 गतेदेखि महोत्सवको आयोजना गर्न लागि हो। संघका अध्यक्ष गणेश कुँवरले ठाकुरबाबा नगरपालिकामा लुम्बिनी प्रदेशमै बढी पर्यटक भित्राउने लक्ष्य रहेको बताउनुभयो। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने, कृषिमा रहेको व्यापार प्रवर्धन तथा कृषि यन्त्रीकरणलाई प्रोत्साहन गर्ने लगायतका उद्देश्यले महोत्सवको आयोजना गर्न लागि उहाँको भनाइ छ। उहाँले महोत्सव अवधिभर आन्तरिक तथा बाह्य पर्यटकलाई विशेष सुविधा र प्याकेज दिइने बताउनुभयो। बर्दियामा भित्रिएका पर्यटकका लागि छिट्टै नै आकर्षक प्याकेजहरू सार्वजनिक गर्ने भन्दै उहाँले आन्तरिक, बाह्य र विशेष गरी भारतीय पर्यटक भित्राउने योजना रहेको बताउनु भएको छ। महोत्सवका मुख्य आकर्षकमा विद्यालय स्तरीय विज्ञान प्रतियोगिता, कृषि उत्पादन प्रदर्शनी, विद्यालय स्तरीय नृत्य प्रतियोगिता, स्थानीय स्तरमा उत्पादित हस्तकला प्रदर्शनी हुने भएको छ। माघ 14 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने महोत्सवमा करिब 70 लाख खर्च हुने अनुमान गरिएको आयोजकले बताएको छ। महोत्सवमा 120 वटा स्टल राखिने आयोजकले बताएको छ।
राराको सिमसार क्षेत्रमा जलपंक्षीको गणना अहिलेसम्म हुन सकेको छैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको अगुवाई तथा हिमाली प्रकृतिको संयोजनमा पुस 23 गतेबाट नेपालभरका सिमसार क्षेत्रभित्रका चरा गणना गर्ने कार्य भए तापनि रारामा जनशक्ति अभावका कारण अहिलेसम्म गणना हुन नसकेको हो। रारा राष्ट्रिय निकुञ्ज कार्यालयका निमित्त कार्यालय प्रमुख महेश नेउपानेका अनुसार अन्य जिल्लाका राष्ट्रिय निकुञ्ज कार्यालयमा पुस 23 गतेबाट चरा गणना शुरू भइरहेको बताउनुभयो। रारामा जनशक्ति अभावले गर्दा गणना कार्य हुन नसकेको उहाँको भनाइ छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ।
राराको सिमसार क्षेत्रमा जलपंक्षीको गणना अहिलेसम्म हुन सकेको छैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको अगुवाई तथा हिमाली प्राकृतिक संयोजनमा पुस 23 गतेबाट नेपालभरका सिमसार क्षेत्रमा चरा गणना कार्य भए तापनि रारामा जनशक्ति अभावका कारण अहिलेसम्म गणना हुन नसकेको बताइएको छ। यसैबीच सरकारले देशका 71 जिल्लामा भूमि आयोग गठन गरेको छ। भूमि व्यवस्था आयोगका अध्यक्षको नियुक्ति गरिएको हो। नियुक्तिसँगै उनीहरूको शपथ ग्रहण समेत भएको छ। सरकारी प्रशासन तथा अनुसन्धान केन्द्रको सभा हलमा आयोजित कार्यक्रममा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले नवनियुक्त अध्यक्षहरूको शपथ ग्रहण गराउनु भएको हो। सुर्खेतको अध्यक्षमा गुर्बाकोट 3 का केशर बहादुर ओली, दैलेखको अध्यक्षमा दुल्लु नगरपालिका 9 का वरुणनाथ योगी र जाजरकोटको अध्यक्षमा जुनी चाँदेका सरफराज रावतलाई नियुक्त गरिएको बताइएको छ।
मुगुको मुगुम कार्मारोङ गाउँपालिका 4मा नेपाल टेलिकमको 4G सेवा सञ्चालनमा आएको छ। विकट क्षेत्रमा प्रभावकारी दूरसञ्चार सेवा पुर्याउने उद्देश्यले कर्णाली प्रदेशको विकट बस्तीमा 4G mobile सेवा विस्तार गरिएको टेलिकम प्रादेशिक कार्यालय सुर्खेतले जनाएको छ। कार्यालयका अनुसार गाउँपालिकाका सबै वडा अन्तर्गत पर्ने डोल्फु, पुलु, किमरी, कार्तिके, दारा, रिउसा गाउँ र पदयात्रा मार्गका सेवाग्राहीले 4G सेवा प्राप्त गर्न सक्ने भएका छन्।
भेरी खबरमा अब लागौं एउटा विदेशको खबरतर्फ। अमेरिकाको लस एन्जलसमा भएको आगलागीमा परी ज्यान गुमाउनेको संख्या 24 जना भन्दा बढी पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले बताएका छन्। ज्यान गुमाउनेको संख्या अझै धेरै भएको हुन सक्ने अनुमान गरिएको छ। क्यालिफोर्नियाका मौसमविदहरूले यो क्षेत्रमा थप तीव्र हावा चल्ने भएकाले आगलागीमा अझै फैलिन सक्ने चेतावनी समेत दिएका छन्। अझ धेरै ठाउँमा लागेको आगो नियन्त्रण हुन सकेको छैन भने दमकल हेलिकप्टर मार्फत आगो निभाउने प्रयास गरिरहेको छ। आग लागेका कारण इटन र पालिस्टिन क्षेत्रमा बढी प्रभावित भएको बताइएको छ। आग लागेका कारण सबैभन्दा बढी क्षति भएको पालिस्टिनमा 23,000 एकड जमिनभन्दा बढी क्षेत्रमा आगलागी भएको बताइएको छ। आगलागीबाट अमेरिकाको एक निजी मौसम अनुगमन कम्पनीले आगलागीबाट आर्थिक क्षतिको प्रारम्भिक अनुमान बढाएर 250 देखि 270 अमेरिकी डलरसम्म पुर्याएको बताएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। तेस्रो चुली कप क्लब च्याम्पियनसिप पुरूष भलिबल प्रतियोगिता 2081 को उपाधि लेकबेसी नगरपालिका सुर्खेतले जितेको छ। वीरेन्द्रनगरमा भएको फाइनल खेलमा लेकबेसीले भगवतीमाई गाउँपालिका दैलेखलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा हराउँदै उपाधि जितेको हो। लेकबेसी नगरपालिकाले सेमी फाइनलको पहिलो खेलमा आयोजक चुली युवा क्लबलाई र भगवती माईले दोस्रो सेमी फाइनलमा कालीबहादुर गण सुर्खेतलाई हराउँदै फाइनल भिडेका हुन्। प्रतियोगिताको उपाधि विजेता लेकबेसीले 3 लाख र उपविजेता भगवती माई गाउँपालिका दैलेखले 2 लाख रुपियाँ पुरस्कार पाएका छन्। यसैगरी तेस्रो भएको नेपाली सेनाको कालीबहादुर गणले 1 लाख र सान्त्वना भएको आयोजक चुली युवा क्लबले 50,000 रुपियाँ प्राप्त गरेका छन्। विधागततर्फ सर्वोत्कृष्ट खेलाड़ीले 15,000, हरेक विधाका विधागत उत्कृष्ट खेलाड़ीले 10,000 र 10,000 पाएको आयोजकले जनाएको छ।
र विश्वकप क्रिकेटको तयारीमा रहेको 19 वर्ष मुनिको नेपाली महिला क्रिकेट टोली पहिलो अभ्यास खेलमा पराजित वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपाल 19.1 ओभरमा सबै विकेट गुमाएर 100 रनमा सीमित बन्न सकेको हो। नेपालका लागि सिमना केसीले सर्वाधिक 23 तथा कप्तान पूजा महतोले 18 रन बनाउनु भएको हो। नेपाली टोलीले दोस्रो अभ्यास खेल भोलि अमेरिकासँग खेल्ने भएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
आज माघे संक्रान्ति पर्व मनाइँदै सुर्खेत सहित पश्चिम नेपालका थारू समुदायमा माघीको रौनक।
कर्णाली प्रदेशका 25% वडामा अझै विद्युत पुग्न सकेन, जम्मा 10% वडामा मात्र पूर्ण विद्युतीकरण।
अमेरिकामा एक सातादेखि लागेको आगोबाट 24 जनाको मृत्यु, 80,000 विस्थापित, आगलागी अझै नियन्त्रणमा आएन।
र तेस्रो चुली क्लब च्याम्पियनसिप भलिबलको उपाधि लेकबेसी नगरपालिका सुर्खेतलाई, भगवतीमाई गाउँपालिका दैलेख उपविजेता। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।